हलमार्क टिभीमा स्वागत छ।
धन्यवाद श्यामजी।
अब तपाईँ त पुरानो पत्रकार, अब अहिले यो नयाँ नागरिक समाज गठन गर्नुभएको छ तपाईँहरू सबै मिलेर हेमविक्रम सिलवालको संयोजकत्वमा।
हजुर हजुर।
सर्वप्रथम यो मेरो क्वेसन प्रश्न भनौँ तपाईँलाई के रह्यो भने यो नागरिक समाज भनेकै के हो, यसबाट जाउँ हामी।
यो वास्तवमा के हो भन्नुहुन्छ भने डेमोक्रेसी भनेको दलीय सिस्टममा मुलुकलाई सञ्चालन गर्ने भन्ने मूल्य र मान्यताका आधारमा 46 सालबाट दलीय सिस्टमको प्रादुर्भाव भयो। 46 सालको निर्देशित राजनीतिले के भन्यो भने नेपालमा मुलुकमा निर्दलीय पञ्चायती व्यवस्थाको अन्त र बहुदलीय सिस्टमको चाहिँ स्थापना भनेर गरियो। अब बहुदलीय सिस्टम कुन भाषमा गएर जाकियो भने संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र प्रतिस्पर्धात्मक, स्वस्थ प्रतिस्पर्धात्मक राजनीतिको मूल्य र मान्यता थियो। त्यो कुन भाषमा गएर जाकियो भनेदेखि त्यसले चाहिँ मतलब ब्रह्म लुट गर्ने, मुलुकलाई लुट खस्यौट गर्ने, आफ्नो र अरौटे भरौटेलाई नियुक्त गर्ने आदि इत्यादि गरेर मानिसमा एउटा वितृष्णा पैदा भयो। त्यो वितृष्णाको जग भनेकै नागरिक समाज। त्यस पछाडि चाहिँ मतलब भनौँ माओवादीले जनयुद्ध स्थापना गर्यो 2051 सालमा, त्यही वितृष्णाको एउटा चाहिँ टेको हो। अब माओवादीले 51 सालबाट जनयुद्ध सञ्चालन गरेर 62-63मा जुन मुभमेन्ट गर्यो र मुलुकलाई चाहिँ जनतालाई निर्वाचित चाहिँ मतलब के त भने सरकारलाई तपाईँको अपदस्थ गरेर दुई चारजना लाउकीहरूको भरमा, दुई चारजना हुक्कीहरूको भरमा, दुई चारजना चाहिँ ठेकेदारहरूको भरमा चाहिँ नेपाल अधिराज्यको संविधान 2047लाई अपदस्थ गरियो र अन्तरिम विधान भनेर अन्तरिम विधानबाट मुलुक हाँकियो। तब यो मुलुक एउटा भस्मे कुनै दण्डहीनताको अवस्थामा पुग्यो र संविधान अहिले बन्यो, तर त्यो संविधान 2072को संविधान वास्तवमा भन्नुहुन्छ भनेदेखि नेपाली जनताको भावना अनुकूल छैन। नेपाल अधिराज्यको संविधान हो भने जनताको भावनालाई स्पन्दन गरिनुपर्छ। जनताको भावनालाई स्पन्दन नगरेको संविधान यो कसको संविधान? त्यसैले हामीले 2072 सालको संविधानलाई असोज 3 गते माइतीघर मण्डलामा यो हाम्रो भावनालाई स्पन्दन गरेन यो संविधानले। हामीले माग राखेको सङ्घीयता होइन, हामीले माग राखेको धर्मनिरपेक्षता होइन, हामीले माग राखेको गणतन्त्र होइन। हामीले माग राखेको के भने निरङ्कुशता हुनु हुँदैन, दलीय आधारमा स्वच्छ प्रतिस्पर्धा, जनताको भावनालाई अङ्कुरित गर्दै शासन व्यवस्था चलाउने व्यवस्थाको चाहिँ हामीले शङ्खनाद गरेको। र त्यतिखेर जुन हिसाब किताबले चाहिँ हचुवाइको भरमा नेपाल अधिराज्य संविधान 2047लाई डस्टबिनमा हालियो, त्यो नै सबभन्दा ठुलो भुल हो। जनताको म्यान्डेट थिएन त्यो। त्यसैले गर्दा नागरिक समाजको आवश्यकता यहाँनिर खड्क्यो। दलीय सिस्टम विचलन भएपछि त्यो राष्ट्रका नागरिकहरू स्वतस्फूर्त रूपमा अगाडि आउनुपर्छ, किनभने स्वतस्फूर्त नआए मुलुकको राजनीति, मुलुकको बागडोर अन्यत्र जाने अवस्था सिर्जना पैदा हुने हुँदा हामीले नागरिक समाजको अवधारणा ल्याउँ र हेमविक्रम सिलवालको संयोजकत्वमा स्वतन्त्र नागरिक समाज भनेर स्थापना गरेको हो र यसले ठाउँ ठाउँमा कार्यक्रम, जनचेतना अवेरनेस कार्यक्रमहरू दिँदै आएको छ। अब केही दिन स्थगित भए पनि यसले निरन्तर रूपमा अगाडि लानेछ भन्ने हामीले मूल्य र मान्यता राखेका छौँ।
अनि यो के छ भने तपाईँले बोकेको जुन यो नागरिक समाजको जुन थिम छ, जुन चाहिँ तपाईँको त्यसले चाहिँ के भन्दाखेरि यो गइसकेको राजालाई पनि फेरि यो यिनीहरूले पुनर्जीवित गर्न थाले र चाहिँ नि अब गइसकेको कुरा कहाँ फर्केर आउँछ र भनेर चाहिँ नि अब चर्चा चल्छ होइन।
हजुर,
फेरि अब नागरिक समाज भनेकै यो नागरिकसँग त्यति एट्याचमेन्ट नभएको अनि चाहिँ यो दस्तालाई कसरी हामीले नागरिक समाज भन्ने भन्ने कुरो चाहिँ नि जनमानसमा जुन प्रकारको गुनासो छ, खास सिभिल सोसाइटीकै मूल मर्ममा यसले चाहिँ के अरे खास यसले प्रतिनिधित्व गर्दैन, खालि हिन्दू राष्ट्र भनेको छ। अनि चाहिँ तपाईँको अर्को गइसकेको चाहिँ राजतन्त्र फेरि फर्काउने दुस्साहस गरेको छ भनिएको छ होइन। यसमा चाहिँ तपाईँको टिप्पणी चाहिँ के छ?
यो के हो भन्नुहुन्छ भने मूलत यो नेपाल भन्ने राज्य कसरी बन्यो त? यो नेपाल भन्ने राज्य तीन खम्बे नीतिबाट बनेको छ। पहिलो कुरो, नेपाल बनाउन पृथ्वीनारायण शाहको अदम्य साहस, हाम्रा पुर्खाहरूको सहयोग, पृथ्वीनारायण शाहको नेतृत्व, त्यसले चाहिँ गरेको हुँदा राज संस्था अपरिहार्य तीन खम्बे नीतिमा भर पर्छ नेपाल। एउटा हिन्दू राष्ट्र, एउटा नेपाली सेना, एउटा पृथ्वीनारायण शाह, तीनटा पिलरबाट बनेको यो नेपाल भएको हुनाले तीनटा जगमा टेकिएको, जस्तो तीनवटा खुट्टामा ओदानको माथि चाहिँ मतलब बस्छ घेरो, त्यस्तै तीनटा जगमा बसेको चाहिँ नेपाल भएको हुनाले हिन्दू राष्ट्र, राज संस्था र नेपाली सेना, यो तीन पिलरबाट बनेको यो देश हो। त्यसैले हामीले के भनेका भने आफ्नो पहिचान भनेको त्यहाँ गएर टुङ्गिन्छ। नेपाल र नेपालीको पहिचान भनेको तीन खम्बा नीतिमा गएर मात्रै टुङ्गिन्छ। त्यहाँबाट बाहिर अरू कसैले बनाएको पनि छैन र कसैले दिएको पनि छैन। हो, पृथ्वीनारायण शाहले नेतृत्व गर्नुभयो, त्यसमा लडाइँ लड्ने हाम्रा पुर्खाहरू हुन्। त्यसैले गर्दा हुँदी उहाँको सबल नेतृत्वबाट चाहिँ नेपाल बनेको हुँदा राज संस्था अनिवार्य भनेर हामीले भनेका हौँ। र यो नेपाल हिमवत खण्डको सबभन्दा महत्त्वपूर्ण ठाउँ हो। पाणिनी यहीँ जन्मिए, यहाँ बुद्धको चाहिँ मतलब शान्तिभूमि यहीँ हो, भृकुटी नेपालकै छोरी हुन्। विविध ऋषिहरूले चाहिँ तपोभूमि भनेर मानिन्छ। यो तपोभूमि भएको हुनाले यो हिमवत खण्डको एउटा महत्त्वपूर्ण ठाउँ भएको हुनाले यो हिन्दू राष्ट्र हुनुपर्छ। यो हिन्दू राष्ट्रबाटै यो निर्माण भएको हुनाले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो नागरिक समाजको माग हो। अर्को नेपाली सेना, आजसम्म नेपाली सेनाको चाहिँ लोगो हेर्नु होला, नेपाली सेनाको लोगो पृथ्वीनारायण शाहमा मात्रै मतलब के त सिम्बोलिक छ। त्यसैले गर्दा आउँदी नेपाली सेना अर्को अङ्ग हो र यो तीन पिलर सिस्टमबाट नेपाल बनेको हुनाले हिन्दू राष्ट्र, हिन्दू अधिराज्य र राज संस्था अनिवार्य छ भन्ने हाम्रो नागरिक समाजको मूल्य मान्यता हो। त्यो बेगर नेपाल रहँदैन। यो 22 24 राज्य मात्र पश्चिमतिर थिए, पूर्वतिर 3-4 वटा राज्य अलगै थिए। त्यस अवस्थामा पृथ्वीनारायण शाहले सबै गोलमटोल छरिएर बसेका राज्यहरूलाई चाहिँ एकीकरण गरेको हुँदाखेरि उहाँको सबल नेतृत्वले चाहिँ सफल गरेको र नेपाल भन्ने सिम्बल दिएको हुनाले हामीले राज संस्था भनेका हौँ, हिन्दू राष्ट्र भनेका हौँ। यसमा हाम्रो कसैसँग लिनु दिनुको कुरो होइन, हाम्रो पहिचान भनेको त्यहाँ छ भनेर हामीले पहिचान दिन खोजेको। बाबु बेगरको छोरो हुँदैन। त्यसैले गर्दा हुँदी बाबुको नाम, बाबु मऱ्यो भने पनि उसको थर जसरी राखिन्छ त्यसरी नै राज संस्था अपरिहार्य छ।
अब यो कस्तो हुन्छ भने तपाईँको आजकलको यो पुस्ताले इतिहास भनेको त इतिहासै हो, अब इतिहासमा फर्केर कहाँ हुन्छ, अब चाहिँ अगाडि पो बढ्ने हो त भनेर जुन प्रकारको क्वेसन गर्छन् कि होइन।
हजुर,
अब त्यो हो भने अब तपाईँलाई अब अहिलेको यो नयाँ पुस्ताहरूलाई चाहिँ सम्हाल्ने, यसलाई चाहिँ आफ्नो उसमा समाहित हुने जस्तो क्रियाकलाप तपाईँहरूले गर्नुभएको जस्तो देखिँदैन होइन। सरस्वती हेर्दाखेरि खालि दुईवटा कुरा एजेन्डा मात्रै लिएर हिँडेको देखिएको छ होइन। त्यसमा चाहिँ नि अहिलेका नयाँ पुस्ताहरूले चाहिँ त्यति नबुझेर हो या बुझाउन नसकेर हो, त्यति सपोर्ट गरेको त्यो देखिएन। यसको चाहिँ कारण के होला, के विचार गर्नुभएको छ?
यो यस्तो छ।
हजुर हजुर।
अहिले के भएको छ भन्नुहुन्छ भने राज संस्थाको कुरा गर्नुपर्दा संसारको सबभन्दा डेमोक्रेसीको फादर अफ डेमोक्रेसी भनेर भनिन्छ ब्रिटेनलाई। ब्रिटेनमा पनि 10-12 वर्ष राज संस्था गयो र राज संस्था बिना नहुने रहेछ, हाम्रो पहिचान डुब्ने रहेछ भनेर राज संस्था फर्काइयो। आज संसारको धेरै राष्ट्रहरूमा हेर्नुहुन्छ भने तपाईँ राज संस्था पाउनुहुन्छ। त्यसैले गर्दा हुँदी राज संस्थै सबै कुरो के अरे राज संस्था आउँदा खत्तम हुने होइन। एउटा के त भने यो मुलुक कृषि प्रधान देश भएको हुनाले गाइडेड डेमोक्रेसीको आधारमा मात्रै यो मुलुक चल्ने रहेछ भन्ने कुरा हामीले यसलाई मूल्याङ्कन गऱ्यौँ। किनभने गाइडेड डेमोक्रेसी भएन भने, निर्देशन भएन भने यो मुलुक नचल्ने रहेछ। आज जस्तो हेर्नुहोस् तपाईँको यो देखिँदैछ एमालेको एउटा सदस्य राष्ट्रपति हुनुहुन्छ। अब काङ्ग्रेसको सदस्य त उहाँ होइन, राप्रपाको होइन, अन्य दलको कुनै पनि दलको होइन, नेपाल अधिराज्यको। अब एमाले ल्याएको जम्मा टोटल मत 28% मतको प्रतिनिधित्व उहाँले गर्नुभयो। अब त्यो बाँकी रहेको मतले त राष्ट्रपतिलाई त चाहिँ राष्ट्रपतिले प्रतिनिधित्व गरेन। त्यसैले गर्दा हुँदी राष्ट्रको मूल व्यक्तित्व भनेको निर्माणकर्ता, जसले चाहिँ मतलब यो मुलुकलाई निर्माण गर्यो त्यसको उत्तराधिकारी राज संस्था अपरिहार्य छ भन्ने हाम्रो मान्यता हो। र नयाँ पिँढीलाई जुन भन्नुभयो, श्यामजीले प्रश्न राख्नुभयो, नयाँ पिँढीलाई यहाँहरूले अवेरनेस गर्न सक्नु भएन। नयाँ पिँढी के भयो भन्दा अहिलेको यो सिस्टमले के गरिदियो भन्नुहुन्छ भनेदेखि जति पनि युवाहरूलाई विदेश पलायन गर्ने, एजुकेसन शिक्षा नीति पनि विदेशी शिक्षा नीति, विदेश पलायन गर्ने, शिक्षा नीति नै विदेशी भएपछि उतै जानु पर्यो, अनि त्यहाँबाट चाहिँ मतलब रेमिटेन्स खाने, बस्ने, यहाँ लुट्ने, यहाँदेखि बाहिर अरू केही देखिएन। यो सिङ्गो मुलुकलाई बचाउनुको निमित्त, एउटा आफ्नो पहिचानलाई बचाउनुको निमित्त हाम्रो इतिहास के थियो, हामीले कसरी चाहिँ नेपालको चाहिँ परिकल्पना पृथ्वीनारायण शाहले गरेका थिए र हाम्रा पुर्खाले गरेका थिए र यसलाई कसरी जोगाउन सकिन्छ भन्ने अवधारणा कुनै पनि राजनीतिक दलबाट आएन। हन्चुवाका भरमा त्यसै खोकियो, तर कसैले पैसा दियो, कसैले केही लोभ देखायो भनेदेखि त्यतितिर त्यसैको कार्यक्रमलाई अगाडि बढाइयो। त्यसैले गर्दा यो मुलुक विचलनमा आयो। यो विचलनबाट बचाउनको निमित्त, यो विचलनलाई रोक्नको निमित्त नागरिक समाज अपरिहार्य छ। यसमा हर व्यक्ति गोलबद्ध हुनुपर्छ, युवा युवती र तपाईँको जति पनि बौद्धिक सर्कलहरू हुनुपर्छ, किनभने नागरिक समाज सचेत भएन भनेदेखि त्यो देश बन्दैन।
अब यस्तो छ नि, तपाईँको कस्तो छ भने अब यो हिन्दू भनेको त खालि यो बाहुन छेत्री यो चाहिँ दशनामी अब परिवारले मान्ने चाहिँ नि धर्म हो भनेर अब एक थरी मान्छेहरू भन्छन् होइन। अब त्यसमा पनि जनजातिहरूको उनीहरू चाहिँ आफ्नो चाहिँ एजेन्डा बोकेर हिँडेका छन्। अब उनीहरूलाई बाहिरबाट सञ्चालन गरे अथवा भित्रै आफू स्वस्फूर्त भए त्यो अलग पाटो रह्यो। तर उनीहरूलाई पनि तपाईँहरूले होइन हिन्दू धर्म, हिन्दू संस्कार भनेको चाहिँ हाम्रो नेपालीको पहिचान हो भनेर चाहिँ तपाईँले चाहिँ बुझाउन चाहिँ सक्नु भएन भन्न खोजेँ मैले चाहिँ होइन।
होइन, यसो हो कुरो।
हजुर।
अब त्यो प्रश्न के भन्छ भने वैदिक सनातन भनेको यो अहिलेको होइन। वैदिक सनातनको अर्को नामाकरण पर्यायवाची शब्द हो हिन्दू। वैदिक सनातन भनेको सृष्टिको प्रादुर्भावबाट हुन्छ। यो जस्तो के छ भनेदेखि पानी बिना संसारका कुनै प्राणी पनि बाँच्न सक्दैन। वैदिक सनातनले पाँचवटा चाहिँ मुख्य अवधारणा लिएको छ, सूर्य, पृथ्वी, अग्नि, जल, वायु, आकाश। बुझ्नु भएन? त्यसैले गर्दा आउँदै वैदिक सनातन कहिले प्रादुर्भाव भयो त्यो कुरो कुनै पनि विद्वानहरूले अहिलेसम्म भन्न सकेका छैन। यो निश्चित रूपमा तपाईँको ईश्वरद्वारा निर्देशित ऋषिहरूलाई मतलब के त भन्दा मानवको सहयोगको निमित्त, मानिसको चाहिँ मतलब उद्धारको निमित्त तिमीहरूले काम गर्नु भनेर ऋषिहरूलाई दिएको वचनबाट यो आधारित छ वैदिक सनातन। वैदिक सनातन हुँदै हुँदै के भयो, सिन्धा आयो, हुँदै हुँदै त्यसको अर्को पर्यायवाची शब्द भयो। अब त्यसैमा विविध छन्, जैन छन्, बुद्ध छन्, यो वैदिक सनातन अन्तर्गतका छन्, धेरै छन्। ती भनेका साना मतलब के त भन्दा एउटा समूह हुन्। त्यसैले गर्दा आउँदै वैदिक सनातन संसारको सबभन्दा जेठो, सबभन्दा प्राचीन र यसको कहिले प्रादुर्भाव भयो भन्ने कुरा पनि यकिन नभएको हुनाले र त्यही यो हिमवत खण्डमा फैलिएको हुनाले वैदिक सनातन सबभन्दा महत्त्वपूर्ण हो भन्ने कुरा हामीले चाहिँ भन्दै आएका हौँ र भन्छौँ पनि। यो कुरो जेनेरेसन, नयाँ जेनेरेसनले बुझ्दै पनि छ र संसारले पनि अहिले चाहिँ मतलब के ठेगाना लगाइसकेको छ भने अहिले हेर्नुहोस्, नासाले खोज गर्दा आउँदै सबै भाषाहरूलाई प्रयोग गर्यो, सबै भाषा प्रयोग गर्दाखेरि भाषाहरू चाहिँ गएर बिग्रिए, तर संस्कृत भाषा चाहिँ प्रयोग गर्दा आउँदै संस्कृत भाषा चाहिँ तपाईँको बिग्रिएन। त्यसैले गर्दा अहिले के भन्न थालेको छ नासाका विद्वानहरू भने संस्कृत भाषा प्रयोग गर्नुपर्छ। अब जर्मनमा हेर्नुहोस्, उनीहरूको करिकुलममा छ, धेरै देशहरूमा चाहिँ मतलब अहिले संस्कृत भाषालाई प्राथमिकता दिन्छ। तर यहाँ त के भयो भन्दा उग्र नारा लगाइयो, संस्कृत भाषालाई कोल्याप्स गरियो, आफ्नो पहिचानलाई कोल्याप्स गरियो, भविष्यको निर्धारण आफ्ना लक्ष्यहरू चाहिँ मतलब केही भएन, उद्देश्यहरू खालि लुट्नु मात्रै भयो। हेर्नुहोस्, आज चाहिँ मतलब तपाईँको 150 जना मान्छेले चलाएको यो देश, निर्वाचित सदस्यहरू 150 जना थिए, अहिले 1100 1200 छन्। देख्दै हुनुहुन्छ, सर्वोच्च अदालतको मूल्य मान्यता केही छैन, न्यायाधीशहरू चाहिँ मतलब राजनीतिक दलबाट नियुक्ति हुन्छन्। अब न्याय साधारण नागरिकले कसरी न्याय पाउने? त्यसैले गर्दा दलीय सिस्टम यति यति गिरेर गयो, यति तल चाहिँ गिराए राजनीतिक दलहरूले, नेताहरूले महत्त्वाकांक्षाले गर्दा। त्यसैले गर्दा यो गाइडेड डेमोक्रेसी भएन भने यो देश चल्दैन, यो देश छिन्नभिन्न हुन्छ। र जहाँ बाटो बिराएको छ निश्चित रूपमा यिनीहरूले 162, 61, 62मा जुन किसिमको भइरहेको संविधानलाई चाहिँ लगेर फ्याँके, डस्टबिनमा फ्याँके, त्यो बाटो बिराएका हुन्। त्यो बाटोमा नफर्किएसम्म यो देशले निकास पाउँदैन।
अनि यस्तो छ कुरा के छ भने तपाईँहरूले गठन गरेको जुन नागरिक समाज छ यो तपाईँहरूको संस्थाले पनि खासै चाहिँ के अरे युवाहरूलाई समेट्न सकेन भन्ने गुनासो छँदैछ होइन।
हजुर,
र फेरि तपाईँले एकपक्षीय ढङ्गले सबैको आवाजलाई प्रतिनिधित्व नगरिकन खालि अब संवैधानिक राजतन्त्र र हजुरको के छ भने यो हिन्दूको कुरा मात्रै लिएर तपाईँ चाहिँ हिँड्नु भएको छ होइन। फेरि नेपालमा त हिन्दू मात्रै छैनन्, अब अरू चाहिँ धर्मावलम्बीहरू पनि छन्, अरू जात जातिहरू पनि छन् होइन। अब यो हिन्दू हाम्रो होइन भनेर चाहिँ अब नारा पनि लगाइएको देखिन्छ होइन विभिन्न जात जातिबाट। कि अब यिनीहरूलाई पनि तपाईँले चाहिँ सम्हाल्नु पर्ने जुन तपाईँको चाहिँ दायित्व हो नागरिक समाज यदि हो भने यसमा तपाईँले चाहिँ के भूमिका खेल्नु भएको छ तपाईँहरूले?
होइन, हिन्दू हामीले यसमा के छ भनेदेखि मैले भने वैदिक सनातनको विषयमा यहाँलाई अगाडि, वैदिक सनातन सबभन्दा प्राचीन हो र सबभन्दा मूल हो।
हजुर।
अब बौद्ध बुद्ध, त्यसमा बुद्ध धर्मावलम्बीहरू छन्, तपाईँको जैन छन् इत्यादि छन्। जति धर्मावलम्बीहरू थिए तपाईँको यिनीहरूलाई चाहिँ मतलब कहिल्यै पनि हिन्दू धर्मले पाखा लगाएको थिएन, यिनीहरूलाई संरक्षक ओतको रूपमा राखेको थियो। र कुनै पनि धर्मले मलाई चाहिँ मतलब के त भन्दा धर्मावलम्बीहरूले मलाई चाहिँ यो नेपाल अधिराज्यको संविधानले विभेद गरौँ भनेर आवाज उठेको मैले पाएको थिइनँ। तर अब यहाँ ह्वात्तै के भयो भन्दा यो खेलघर भयो। पहिले जसरी तपाईँको अफगानिस्तान टुटाइयो, सेकेन्ड फेसमा नेपालबाट वैदेशिक चाहिँ मतलब के त भने पृष्ठ भूमिका खेल्नलाई नेपालमा यहाँ घुसपैठ गराइयो र यो घुसपैठमा नेताहरू बिके। त्यो बिकेको कारणले गर्दा हुँदी आज विचलन आएको हो। वास्तवमा प्रोजेक्ट जोसुवा 2 को लगानी, नर्वेजियनको चाहिँ मतलब खेल, इन्दिरा गान्धीको सोनिया गान्धीको, इन्दिरा गान्धीको डिजाइन, सोनिया गान्धीको चाहिँ मतलब निर्देशन, यसरी चाहिँ भएर यो हामीले अहिले वितण्डा, हाम्रो मुलुकमा वितण्डा भइरहेको परिस्थिति छ। यसलाई करेक्सन नेताहरूद्वारा स्वयं आफै करेक्सन नभई हुँदैन। उहाँहरूले गल्ती गर्नुभएको छ, म भन्छु अझै पनि नेताहरू हुनुहुन्छ, दलको नेतृत्व लिनुभएको छ, जनताको मत लिनुभएको छ, उहाँहरू करेक्सनमा जानुपर्छ। उहाँहरूले गल्ती गर्नुभएको छ, यो गल्ती मैले मिस्टेक गरेँ, मैले गल्ती गरेँ, जनताको नाउँमा राष्ट्रको नाउँमा मैले यस फटाइ गरेँ भन्ने कुरा उहाँहरूले महसुस गर्नुपर्छ र यो मुलुकले निकास पाउँछ। उहाँहरूले त्यो महसुस गर्नु भएन भने मलाई त लाग्छ मुलुक त सकिन्छ, मुलुक बाँच्दैन।
अब यस्तो छ कुरा के छ भन्दाखेरि अब तपाईँहरू पनि त्यति सशक्त रूपमा नआएको अवस्था रह्यो अहिले त होइन। अब यो अहिलेको वर्तमान सरकारमा जति पनि उहाँहरू गएर बस्नु भएको छ, जित्नु भएको छ, दुई तिहाई ल्याउनु भएको छ होइन, उहाँहरूलाई पनि अब चाहिँ के छ भन्दाखेरि तपाईँले गाइड, यो नागरिक समाज भनेकै एउटा चाहिँ नि के भन्छ भने गाइडेन्सको भूमिका खेल्नुपर्ने हो होइन। तर उहाँहरूलाई चाहिँ के अरे विरोध गर्ने र चाहिँ नि तपाईँले उहाँहरूलाई सही बाटो देखाउने काम तपाईँले गर्नु भएन भन्ने कुरा जुन आरोप छ नि हो, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो के हो भनेदेखि दुई तिहाई बहुमत लिएर आएको वाम सरकार अहिले विद्यमान छ, उसैको नेतृत्वमा मुलुक सञ्चालित छ। तर उसले जुन बोलेको कुरो थियो हिजो निर्वाचन ताका बोलेका कुराहरू कुनै पनि लागू गरेन। जस्तो भनेको थियो केपी शर्मा ओलीजीले, झापावासी हो उहाँ, उहाँले के भन्नुभएको थियो भने हामी 5000 रुपियाँ वृद्ध भत्ता सरक्क ल्याएर दिन्छौँ र नमस्ते गर्छौँ। घर अब ग्यासको जमाना गयो, सिलिन्डरको जमाना गयो, सिलिन्डर फ्याँकिदिनुहोस् भन्नुभएको थियो। यस्ता धेरै तपाईँको सपनाहरू उहाँले बेच्नुभयो, तर ती सपना कुनै पनि साकार भएन। अब हेर्दै जाँदा पहिलो कुरो त प्रजातन्त्रमा, लोकतन्त्रमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चुस्त दुरुस्त हुनुपर्छ। त्यसमा वाचडगको रूपमा चाहिँ प्रेस हुनुपर्छ, प्रेसले निर्देशन गर्नुपर्छ। अब यहाँ प्रेस पनि चाहिँ मतलब के त भने पकेटका भए, दलका भए, दलका भएर कुन दलको हो? प्रेस युनियन भनेको छ, प्रेस चौतारी भनेको छ, अर्को भनेको छ। त्यसरी दलीय रूपमा विभाजन भएको हुनाले यहाँ जनता, निरीह जनताले न्याय पाएनन्। यो न्याय दिलाउने कसले त भन्दा न्यायपालिका। न्यायपालिकामै के भयो भन्दा दलीय भागभन्डा भयो।
अब दुईजना मान्छे मिले अरे, प्रचण्ड र केपी ओली मिले, अब त्यसो चाहिँ मलाई के त भन्दा न्यायपालिकामा राहत हुन्छ। अब यस्तो खालका मिडियामा कुरा आउँछ। भनेपछि अब न्याय हराएको देश हो, न्याय हराएपछि डेमोक्रेसीमा न्याय हराएपछि जस्तो तपाईँ सब्जी राम्रो पकाउनुहुन्छ, सब्जी राम्रो पकाएर नुन हालिदिनु भएन भने त्यो सब्जीको के काम? डेमोक्रेसीमा नैतिकता चाहिन्छ। डेमोक्रेसीमा नैतिकता छैन, नैतिकता झिकिदियो भनेदेखि त्यो डेमोक्रेसीको कामै छैन। त्यसैले गर्दा नैतिकता हराएको। हिजो अस्ति हेर्नुहोस् त सुनकाण्ड, त्यत्रो त्यत्रो 33 किलो सुनको कुरो आयो, 38 क्विन्टल सुनको कुरो आयो। ठुलो माछा चाहिँ मतलब प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले र प्रचण्डले गर्दा मैले ठुलो माछा पक्रिन सकिनँ भनेर चाहिँ गृहमन्त्री भनिराखेका छन्। अब यस्तो उहाँकै मन्त्री परिषदबाट त भनिरहेका छ। अब उहाँ आफूले गरेका गल्ती, आफूले गरेको चाहिँ भुलहरू सच्याउनेतर्फ जानुहुन्न भनेपछि उहाँले यो मुलुकलाई निकास कसरी दिनुहुन्छ? त्यसैले गर्दा केपी शर्मा ओली 2/3 बहुमत लिएको प्रधानमन्त्री भए पनि उहाँले दण्डहीनतालाई प्राथमिकता दिनुभएको छ, न्यायलाई छोप्नु भएको छ र युवालाई पलायनको अवस्था झन् झरिलो र झन् खिरिलो बनाउनु भएको छ। त्यसैले गर्दा उहाँबाट यो मुलुक यसरी नै अगाडि जान्छ भन्ने कुरामा हामी आशा गर्न सक्दैनौँ। उहाँले करेक्सन भएर आउनु पर्यो जनताको म्यान्डेट अनुसार, तर जनताको म्यान्डेटलाई लत्याएर उहाँ जो हिँडिरहनु भएको छ, त्यसैले गर्दा उहाँ करेक्सन हुनुपर्छ भन्ने हाम्रो।
अब यो कस्तो छ भने विश्लेषकहरू के भन्छन् भने, जति पनि नेपालका विश्लेषकहरू हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने अब यो जति पनि पदाधिकारीहरू हुनुहुन्छ अहिले सरकारी निकायमा होइन, प्रधानमन्त्रीदेखि लिएर तलसम्म जति हुनुहुन्छ उहाँहरू पनि खालि अराए खटाएको मान्ने एउटा चाहिँ नि पात्र मात्रै हो भन्छन् होइन। कति कति विश्लेषकहरूले के भन्नुहुन्छ भने होइन, उहाँ त बुख्याचा मात्रै हो, यो चाहिँ अराउने र खटाउने त अन्तै कतै छ भनेर चाहिँ इङ्गित गर्नुहुन्छ कि। यो भनेको चाहिँ के हो? यो नेपाली जनताले अलि यस्ता अमूर्त कुराहरू गरेर यो दिग्भ्रमित यो पारेको छ होइन। यो साँच्चै नै उहाँहरू चाहिँ बुख्याचा नै हो कि अथवा चाहिँ उहाँहरू चाहिँ राष्ट्रको लागि चाहिँ केही गर्ने अठोट लिएर आएको हो कि होइन, कि यो खास सरकारको सिम्टम हेर्दा पनि त्यस्तो केही पनि देखिँदैन। यसमा चाहिँ नागरिक समाजले वाचडगको भूमिका चाहिँ खेल्नुपर्ने हो। त्यसमा चाहिँ अब यो पनि चुक्यो भनिन्छ कि, अब यसलाई चाहिँ तपाईँले कसरी पुष्टि गर्नुहुन्छ त?
यसो छ श्यामजी, अब यो वास्तवमा नेपाललाई इतिहासदेखि हेर्दै जाँदा के पाइन्छ भन्नुहुन्छ भने इस्ट इन्डिया कम्पनीले तपाईँको 250-300 वर्ष राज्य गर्यो इन्डियामा, त्योभन्दा पूर्व 500 वर्ष मुगलले शासन गर्यो। 250 वर्ष इस्ट इन्डिया कम्पनीले राज्य गर्दा हुँदी जति हो नेपालका युवा जति रिक्रुट लिने मात्रै काम, अब रिक्रुट दिने अथवा राणाहरूले दिने, 16 वर्षदेखि उँभोका जवानी अङ्ग्रेजलाई दिने, यो शर्तमा शासन चलायो 104 वर्ष। अब त्यस पछाडि लखनऊ सिपाही विद्रोहमा लखनऊ काण्डमा चाहिँ मतलब राणाहरूले ब्रिटिसलाई सहयोग गरेको हुँदा राणाहरू हटाउनु पर्ने जवाहरलाल नेहरू र महात्मा गान्धीको नीति बन्यो। त्यो नीति अन्तर्गत राणा शासन भत्काइने परिस्थिति तयार भयो 2007 सालमा। त्यो भइसकेपछि के भयो त भन्दा इस्ट इन्डिया कम्पनीले 400 वर्ष पहिले चाहिँ तपाईँको कोलम्बसले यात्रा इन्डिया आउने हुँदाखेरि अमेरिका पुगेछन्। अमेरिका पुगेर उहाँको संरचनालाई दुईवटा पार्टीमा विभाजन गरिदिए, एउटा कन्जर्भेटिभ एउटा डेमोक्रेटिक, र त्यहाँ सिस्टम अति राम्रो उच्च घरानाको बन्यो। अब यहाँ चाहिँ के भयो भने इन्डियनहरूले तपाईँको अङ्ग्रेजमाथि जहिले पनि बर्बरतापूर्ण व्यवहार गरेको हुँदाखेरि यहाँ यस्तो सबभन्दा लिचड संसदीय व्यवस्था ल्याएर हालिएको, त्यसैको डुप्लिकेटको रूपमा यो नेपालमा भित्र्याइयो। र त्यो भित्र्याउँदा के भयो त भन्दाखेरि किचलो जसको निर्दिष्ट ऊ छैन। अब यो त गरिब देश, पहाड भिर पाखामा चाहिँ मतलब तपाईँको रमेको देश, भटमास तपाईँको आलु तपाईँको फापर खाएर बसेको देश, हलो कोदालो गरेर बसेको देश, शिक्षा नभएको देश। त्यसैले गर्दा यहाँ परिवर्तन यस्तो खालको भयो, इन्डियाले जे निर्देशन गर्छ त्यही आधारको भयो। त्यसैले गर्दा आउँदै के भयो त भन्नुहुन्छ भन्दाखेरि यो मुलुकले त्यो चाहेको थिएन, चाहेको थिएन भनेर 70 सालको संरचना भयो। 70 सालको संरचनाले के गर्यो भन्दा 70 सालदेखि 28 सालसम्म राजा महेन्द्रले गरेको 23वटा चाहिँ मतलब उद्योगहरूको स्थापना, पूर्व पश्चिम राजमार्ग, क्रान्तिकारी भूमि सुधार नीति, असंलग्न परराष्ट्र नीति, त्यहाँबाट चाहिँ भएन यस्ता आदि इत्यादि गरेर चाहिँ शिक्षामा चाहिँ मतलब गाउँ गाउँमा शिक्षा, गाउँ गाउँमा हुलाक, गाउँ गाउँमा चाहिँ मतलब के त भन्दाखेरि सूचनाको रेडियो आदि इत्यादि गरेर नेपाली जनतालाई जुन चेतनाको लहर दिएको थियो, त्यो लहरले नेपाली जनता धेरै माथि उठेका थिए। उद्योग कल कारखानाहरू पनि निकै माथि, भिख मागेर ल्याएर चाहिँ ट्रली बस चलाएको थियो, भिख मागेर ल्याएर चाहिँ मतलब तपाईँको यही भक्त के अरे इँटा टायल कारखाना स्थापना गरेको थियो आदि इत्यादि थियो। राजा महेन्द्रमा जुन नेपाल र नेपालीको सोच थियो, त्यो सोच भएको पृथ्वीनारायण शाहपछिको राजा महेन्द्र मात्रै थिए मलाई लाग्छ है। मूल्याङ्कन गर्दा पनि सही मूल्याङ्कन गर्नुपर्छ। त्यस पछाडि जुन 46 सालको परिवर्तन के त भन्दा इन्डियाको चाहिँ मतलब प्रेसरबाट भयो, विविध घटनाहरू भए त्यस बिचमा, र इन्डियाले नेपाललाई यहाँको स्रोत, यहाँको चाहिँ मतलब पानी, यही हिमालको पानी, हिम नदीहरूको चाहिँ मतलब सोर्स देखेर जहिल्यै पनि दबाएर राख्ने, जहिले पनि निर्देशित राजनीति गर्ने गरेको हुनाले त्यसैमा बिकाउ भएर हाम्रो नेताहरूले यो मुलुकलाई नचिनेर मुलुक र मुलुकवासीको हित प्रतिकूल व्यवहार गरेको हुनाले हामीले ज्यादै ठुलो दुःख पायौँ। यो दुःख पायौँ भनेर चाहिँ हामीले चाहिँ मतलब बार बार अवेरनेस गरिरहेका छौँ नागरिक समाजको तर्फबाट। यसलाई के गर्नुपर्छ, आफ्नो सुहाउँदो राज्यको शासन व्यवस्था भनेको त त्यो देश सुहाउँदो, त्यसमा चाहिँ मतलब के त भन्दाखेरि जनभावना अनुकूलको हिमाल पहाड तराई मिल्दो जुल्दो त्यस्तो हुनुपर्छ भन्ने हामीले चाहिँ अठोट गरेका हौँ र त्यही आधारमा हामी हिँडेका हौँ।
अब यो कस्तो देखिन्छ भने तपाईँको यो नेपालमा पनि यो नागरिक समाज भनेको जुन संस्थाहरू छन्, संस्थागत रूपमा छन् अथवा के छन् कसो छन् होइन, तिनीहरू पनि कोही तपाईँको एकदमै एकपक्षीय ढङ्गबाट लाग्ने, कोही दलका कार्यकर्ताले अब नागरिक समाज खोल्ने, कोही फेरि डलरमा चाहिँ बिकेर चाहिँ नि अब नागरिक समाज खोल्ने होइन, त्यसलाई भन्छ अब यो के भन्छ, यो सारा मान्छेले के भन्छ भने यो डलर खाने चाहिँ नागरिक समाज हो, यो राप्रपाको हो, यो काङ्ग्रेसको हो, यो चाहिँ उता कम्युनिस्टतिरको हो भनेर मान्छेले खास चाहिँ नागरिक समाज भनेको त निष्पक्ष, कतै पनि अब नलागेको एउटा न्युट्रल खालको चाहिँ संस्था हुनुपर्ने हो होइन।
हजुर।
तर नेपालमा त्यस्तो कुनै पनि नागरिक समाजहरू देखिएन। यो त तपाईँले पनि महसुस गर्नुभयो होला। अब चाहिँ त्यो अब यस्ता नागरिक समाजहरूलाई नै अब तपाईँ एउटा चाहिँ नि पुरानो पत्रकार पनि भएको हुनाले, लेखक पनि भएको हुनाले एउटा चाहिँ नि विश्लेषकको आधारमा भन्नुपर्दा के भन्नुहुन्छ उनीहरूलाई, नागरिक समाजलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यो के भयो भने श्यामजी, अब तपाईँले राखेको प्रश्नको सठिक उत्तर के छ भन्नुहुन्छ भने यो मुलुकलाई जसरी इराकपछि अफगानिस्तान, अफगानिस्तानपछि नेपालको यो टर्न आएको छ, यो किन आयो भन्दा विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको चीन, दक्षिणपट्टि भारत, हामी दुईवटा यस्ता ठुल्ठुला देशको बिचमा छौँ र वेस्टर्नले चाहिँ मतलब जहिले पनि आफ्नो पावर आफ्नो हातमा लिइरहने चाहिँ मूल्य मान्यता हो। र यहाँ जति पनि ब्युरोक्रेसी लेभलको टप उच्च घरानाहरू छन्, म त भेट्दिनँ, कोही अमेरिकन लमी छन्, कोही चाहिँ युरोपियन लमी छन्, कोही इन्डियन लमी छन्। अब यिनीहरू बिचमै एउटाको फाइल, एउटाले दिएको फाइल अर्कोले फ्याँकिदिने परिस्थिति छ। अब यी जस्तो तलबी जस्तो नेपालको ब्युरोक्रेसी, तर तलब चाहिँ मतलब विदेशबाट खाने हिसाब किताबका ब्युरोक्रेसीहरू देख्छु म। मानव अधिकारवादीहरू पनि त्यसरी नै चलेको म पाउँछु। जस्तो 46 सालपछि जसरी फ्लेक्सिबल भयो, काङ्ग्रेसले चाहिँ मलाई आफूले नियन्त्रण गरेर शासन चलाउन सकेन हो, जनताले काङ्ग्रेसप्रति बढी प्रेम गरे, तर नियन्त्रित चाहिँ मलाई के त भन्दा हाम्रो देशको निमित्त यस्तो प्रकारको यस्तो परिपाटीको एनजिओ आइएनजिओ मात्र चाहिन्छ है भन्ने उसले एउटा निर्दिष्ट खाका तयार गर्न सकेन। अब जुन आयो पैसा दिने भएपछि भयो, पैसा भएपछि पुग्यो। हो, यो परिपाटीले गर्दा आउँदै के भने आउने पनि आए नआउने पनि आए र पश्चिमको जुन दृष्टिकोण थियो त्यो दृष्टिकोण लदाउने खालको चाहिँ विशेष बढी आए। अब अहिले घरैपछि आइएनजिओहरूका बोर्डहरू पाउँछौँ हामी, ती पैसा कहाँ गए कता गए, तिनीहरूले के गरे भन्दा मात्र नेपालको आन्तरिक क्रियाकलापप्रति चाहिँ रिपोर्ट गर्ने, कहाँ चाहिँ मतलब कमजोर छ त्यसलाई हिर्काउने मात्रै, त्यही मात्रै काम भएको यो आइएनजिओबाट म पाउँछु। त्यसैले गर्दा आउँदा यो देश आज यो धराशायी हुनुपर्ने कारण पनि यही हो। यो कुरो जानकार छ, वरिष्ठ नेताहरूलाई जानकार छ, जानकार भएर पनि उनीहरूले के छन् भने उनीहरू प्रोजेक्ट जोसुवा टूको पैसा खाछन्, युरोपियन युनियन खाछन्, नभए सुशील कोइराला स्वयंले भनेको खोइ धर्मनिरपेक्ष लेखा छ र त्यहाँ त्यस्तो छैन होला त, त्यस्तो नहुनु पर्ने, मलाई थाहा छैन। यस्तो खालको कुरा गर्ने प्रधानमन्त्री उनैले निकालेको संविधान हो 72को, उहाँले पनि त्यसै भन्नुभयो हामीले सोद्धा हुँदै। भनेपछि यो बढी पैसामा आसक्त भएर, द्रव्य पिचास भएर यो मुलुकलाई आज हामी नेपालीलाई यो हरिबिजोग, भोलि हाम्रो भविष्य के हो? अब विदेशमा बसेका नेपालीहरू के भन्छन्? हाम्रो नेपाल अब नेपालै नरहने परिस्थिति अहिले सिर्जना गरे। नेपालै नरहने परिस्थिति सिर्जना गर्दा ती विदेशीका युवाहरूले के भन्ने होला? अब उनीहरूको मनमा कत्रो चोट परिराखेको होला। त्यसैले गर्दा विदेशका साथीभाइहरूले अनलाइनबाट यहाँ भन्छन् हामीलाई यो के हो के हो भनेर। बिचरा उहाँहरू आफ्नो पेटको निमित्त, आफ्नो परिवारको निमित्त यसरी विदेश हिँड्नु परेको छ, बाध्यता छ, सरकारको नीतिले त्यस्तो छ, पोलिसीले त्यस्तो छ। त्यसैले गर्दा आउँदै मलाई लाग्छ श्यामजी, यो सरकारबाट, यो 12 बुँदेको डिजाइनबाट बनेको यो सरकार यो कहीँबाट 12 बुँदेबाट बाहिर भाग्न पनि सक्दैन। यहाँ बहुमतै आए पनि सहमति आधारमा राजा ज्ञानेन्द्रलाई उहाँ लगेर चाहिँ नागार्जुन राखेर यी शिल्पात भएका हुन्। दलीय सहमति राजा आफै भएका छन्। 5जना बसेर निर्णय गरेपछि राजा सकियो, त्यस्तो अवस्था छ। अब हेर्नुहोस्, पाकिस्तानको प्रधानमन्त्रीले चाहिँ मलाई भएका सबै गाडीहरू लिलाम गरिदियो र एउटा सानो साधारण गाडी चाहिँ मलाई तपाईँको 2-3 लाखको गाडीमा कुद्दैछ, 3वटा कोठा भएको घरमा बस्दैछ। हाम्रामा यहाँ हेर्नुहोस्, घर चाहिन्छ, गाडी 2 करोडको, 5 करोडको, 7 करोडको चाहिन्छ। 150ले चलाएको मुलुक 1300 जना मलाई त प्रतिनिधि चाहियो। किन चाहियो? विकास मुखले भोलिया छन्, काम केही छैन। न सपना दिएको छ, झुटा आश्वासन दिएको छ, काम रिठो गर्नु छैन। त्यसैले गर्दा आउँदै यो देश यसरी जाँदैन, यसरी हिँड्दै हिँड्दैन अगाडि। र हाम्रो भनाइ के भनेदेखि नेतृत्व गर्नेलाई ले सही कुरा जो बोल्यो त्यो पुरा गर्नुपर्छ। किन सोझा सिधा नागरिक छन्, सोझा सिधाको हकमा काम गर्ने हो भने सोझा सिधालाई चाहिँ मतलब त्यही बोले अनुसारको व्यवहार गर्नु पर्यो। त्यो बोली एकातिर, व्यवहार अर्कातिर। अब भन्नुहुन्छ केपी ओलीजी म भिरामा रेल चलाउँछु, म चाहिँ पानी, भन्नुहोस् तपाईँ यो कोशी गएर चाहिँ जहाँ मिसिने गङ्गामा हो। यी कलकत्तामा चाहिँ मतलब म कलकत्तामै कति देखेको साना साना बुट मात्रै चल्छ, त्यो कहाँबाट आउँछ चाहिँ मलाई जहाज। त्यसले असम्भव कुराहरू परिकल्पना त्यसरी मान्छेलाई उ गरेर मान्छेलाई चाहिँ मलाई झुक्याएर हुँदैन। जस्तो कोशीलाई बाँध्नु हो भनेदेखि तपाईँको धेरै बस्तीहरू चाहिँ मलाई उठीबास हुन्छ, मान्छेको बसोबासै हुन्छ, टारी खेतहरू सबै चाहिँ मलाई पानीमा डुब्न जान्छन्। अनि त्यो कसरी जहाज चल्छ? मुखले जहाज चल्छ भनेर हुन्छ? व्यवहारमा उत्रिन सक्नु पऱ्यो नि। त्यसैले गर्दा यी झुटा सपना, कोरा सपना, यी नहुने सपना गरिब जनतालाई चाहिँ बाँडेर देखाएर दिएर यसरी ब्रह्मलुट गर्नु राजनीतिक धर्म होइन, यो नैतिकता बेगरको धर्म हो।
भनेपछि यो अब के नेता भन्ने प्राणी नै यो झुट बोल्ने प्राणी हो भनेर चाहिँ नि जनताले जान्ने हो त अब कि त्यसो भएदेखि?
होइन। यो 12 बुँदे जस्तो के भने 46 सालपछि जुन खालको जिम्मेवार विहीन भएर गैर जिम्मेवारी तरिकाले काङ्ग्रेसले राज्य गर्यो, त्यसको परिणाम अहिले एमाले आयो, माओवादी जन्मियो। यो परिणाम त्यसमा सघाउ त दक्षिण पनि छ, पश्चिम पनि छ, तर यो आउनुको कारक तत्त्व काङ्ग्रेस पर्यो। उनले निर्दिष्ट लाइनमा चाहिँ मलाई यहाँदेखि निश्चित लक्ष्मण रेखा कायम गरेर चाहिँ सत्ता राज्य सञ्चालन गरेको भएदेखि यो केही हुने थिएन। दुईटा छिमेकी यत्रा ठुल्ठुला राष्ट्रहरू छन्, यिनीहरूको परामर्श साथ हिँडिया भएदेखि हुन्थ्यो। एक कोरो दक्षिणतिर लागेको छ, एक कोरो पश्चिमतिर लागेको छ, उत्तरको मतलबै छैन। अब अहिले केपी ओलीजी उत्तरको म चिनिया हुँ म भने जस्तो, म चिनको चाहिँ सबभन्दा गतिलो हुँ भने जस्तो राष्ट्रवादी कुरा गर्नुहुन्थ्यो। उहाँको राष्ट्रवाद त देखियो, उहाँ कस्तो खालको राष्ट्रवादी रहेछ भन्ने कुरो त प्रश्न देखियो। त्यसैले गर्दा हुँदै बोली एकातिर व्यवहार अर्कातिर, म भन्छु यो तरिकाले यो मुलुक झन् नेपालीहरू नासिनु, घरबार विहीन हुनु। आजै हेर्नुहोस् त 30,000 प्रत्येक नागरिकको जन्मिँदा 30,000, जन्मिँदा 30,000 कर ऋण बोक्नुपर्छ। मर्दा चाहिँ मलाई तपाईँको के त भन्दाखेरि मृत्युदण्ड, मृत्युको सिफारिसमा चाहिँ पैसा लिने, जन्मिँदा पनि चाहिँ मलाई तपाईँको जन्मिँदै 30,000 ऋण बोकिनु पर्ने, अनि जन्म दर्ता गर्दा आउँदा चाहिँ मलाई 1,000 रुपियाँ लिने, अनि अघि पछि कर लिने। कर हेर्नुहोस् त 4 डबल बढाएको छ, जहीँ तहीँ। यही ललितपुरले 4,000 4 डबल बढाएको छ।
होइन, उनीहरू त के भन्छन् भने अब तपाईँको अब यो कर अब नलिने भने त कसरी विकास गर्न सकिन्छ र विकास चाहिँ गर्न त पैसो चाहियो नि भन्छन् के।
नलिनु भनेकै होइन, होइन नलिनु भनेकै होइन, कर लिएर युटिलाइज गर्नु पर्यो नि। उहाँहरूलाई चाहिँ मतलब 7 करोडको 10 करोडको गाडी किन्नलाई हामीले कर दिएका हौँ। जनताबाट लिएको कर 7 करोडको गाडी कुदाएर हुन्छ। एक नम्बरको चाहिँ मलाई तपाईँको मुख्यमन्त्रीले चाहिँ मलाई तपाईँको 10 करोडको गाडी किन्यो भनेर चाहिँ मिडियामा म देखिरहेको छु। 10 करोडको गाडी किन किन्ने? जनताको सेवक हो भने डेमोक्रेसीमा त नेता भनेको त चाहिँ मतलब एउटा खेतालो हो, मालिक भनेको नागरिक हुन्, जनता हुन्। खै त्यसको मूल्य र मान्यता? मालिकलाई आज कजाएर चाहिँ मलाई खेतालाले गोठालाले चाहिँ दुध चोरेर खाने, आज यहाँ बस्ती हेर्न पठाएको गोठालाले दुध चोरेर हाम्रो खाइरहेको छ। नागरिकहरू चुप टुलु टुलु हेर्न बाध्य छन्। यस्तो परिस्थिति यिनीहरूले तयार गरेका छन्। अर्काको चाहिँ मतलब अरूको कुरा सुन्ने, आफ्नो वास्तविकता चाहिँ मतलब धरातलीय चाहिँ मतलब अवस्थालाई चाहिँ फ्याँक्ने, यस्तो हुन्छ। त्यसैले गर्दा यी नेताहरूबाट यो मुलुकलाई निकास छैन। यी बाह्र बुँदेका हलिगोठाला हुन्, यी हलिगोठालाबाट केही हुनेवाला छैन। यी वास्तवमा नेपाली जनताको सक्कली नेपाली भएर चाहिँ राजनीति गर्ने विचार राख्छन् भने मात्रै यो देशलाई निकास हुन्छ। यो 72को संविधान यो काउचो हो, यसले यो देश तहसनहस गर्छ। यो देशलाई चाहिँ साँच्ची त बनायो बनायो, अब यो चल्नेवाला छैन, यो हिँड्नेवाला छैन। हिजो अस्ति भिख माग्न सङ्घीयता जगाउनलाई चाहिँ 10 अरब चाहियो भनेर चाहिँ यो संयुक्त राष्ट्रसङ्घमा चाहिँ अर्थमन्त्री गए। ल लजास्पद कुरा। त्यो देख्नेले के भन्छ, सुन्नेले के भन्छ? यस्तो परिस्थितिले देश चल्दैन।
हजुर, अब के छ भन्दाखेरि तपाईँको 2007 सालदेखि अहिलेसम्म पनि नेपाली जनतालाई झुक्क्याउँदै आइयो होइन, विभिन्न सिद्धान्त, विभिन्न चाहिँ तपाईँको नारा दिएर, विभिन्न चाहिँ वादहरू ल्याएर होइन।
हजुर।
अनि यो तपाईँको अब कहिले कम्युनिस्ट भनेको छ, कहिले चाहिँ राजावादी भनेको छ, कहिले चाहिँ काङ्ग्रेस भनेको छ, कहिले डेमोक्रेसी भनेको छ, कहिले चाहिँ गणतन्त्र भनेको छ, लोकतन्त्र भनेको छ होइन। यो चिज नै यस्तो अमूर्त बनाइयो र राजनीतिलाई बदनाम बनाइयो होइन। यो राजनीति बदनामी हुने कुरो त होइन, तर पनि नेताहरूको जुन प्रकारको यो व्यवहार अहिलेसम्म देखिएको छ, यसले गर्दाखेरि के यो राष्ट्र चाहिँ विघटनै हुनेतिर गइरहेको हो त?
यो त असफल राष्ट्रमा गइसक्यो मलाई लाग्छ जहाँसम्म।
हजुर।
अब नेताहरू करेक्सनमा आएनन् भने यो देश असफल राष्ट्रमा हुन्छ। असफल राष्ट्र भइसकेपछि तपाईँ हाम्रो गुन्जाइस छैन। यो गर्न खोजेको जे थियो पश्चिमा र पश्चिमाले त्यही हिसाब किताबमा अहिले पुग्ने अवस्थामा छ। तर सचेत छन् दुईवटा दक्षिण र उत्तरका चाहिँ मतलब तपाईँ राजनीतिक कर्मीहरू, राजनीतिज्ञहरू धेरै सचेत भएको हुनाले मात्रै असफल राष्ट्र घोषणा नभएको हो, नत्र भनेदेखि यो यस्तो अवस्थामा पुगेको अहिले वर्तमान हो। किनभनेदेखि विदेशीले के भन्छ, अर्काले के भन्छ भनेर त्यसैका भरमा हिँड्नु हुँदैन। आफ्नो वास्तविक अवस्था, मेरो घाँटीले निल्छ भने न मैले त्यो हड्डी खाने, निल्नै सक्दैन भनेदेखि हड्डी खाएर मुख हालेर मात्र हुँदैन। यो परिस्थिति तयार गरे नेताहरूले। नेताहरूमा दूरदर्शिता भएन, नेताहरूमा खालि रिस र डाहा मात्रै भयो। ल भन्नुहोस् त, मुलुकी ऐन राजा महेन्द्रले निकालेको मुलुकी ऐन, त्यसैबाट चाहिँ मलाई के त भन्दा उनैले चाहिँ जग्गा दिए, धनी पूर्जा दिए, रैतीलाई नागरिक बनाए राजा महेन्द्रले। अब त्यही धनी पूर्जा बेचेर राजनीति गर्ने, त्यसैलाई रिस गर्ने, भने जुन थाला खायो त्यही थाला चाहिँ मलाई आची गरो।
हजुर
अनि त्यो पनि कुनै तरिका हो, नैतिकताविहीन। नभएदेखि रैती थिए, रैतीलाई चाहिँ मलाई के अधिकारै थिए, दुई चारजना मलाई सुब्बा जमिनदारहरूले चाहिँ मलाई यो देश चलाएको थियो।
हजुर
त्यस्तो परिस्थितिलाई चाहिँ ताछेर राजा महेन्द्रले चाहिँ मलाई प्रत्येक नागरिकलाई चाहिँ मोहीधरीलाई जोत्नेलाई तेरो हो भनेर चाहिँ मलाई मोही दिएको छ, पुनर्वास गरेको छ, सुकुम्बासीलाई दिएको छ धनी पूर्जा, र जग्गाको स्वामित्व नागरिकलाई दिएको छ। त्यत्रो अधिकार पाएका नागरिकहरू जुन थाला खा त्यही थाला पनि उल्टी गरिरहेको छ, त्यही थाला चाहिँ मलाई आची गरिरहेको छ। अनि के भन्नु? त्यसैले गर्दा नेपाली जनता सोझा भएको हुनाले यो सोझोपनमाथि दलाली गर्ने दलालहरूको कुकृत्य, उनीहरूको चाहिँ बदमासी, उनीहरूको द्रव्यपिचासी सोच, यसैले गर्दा यो मुलुक एउटा शान्त मुलुक, यस्तो पवित्र मुलुक, हेर्नुहोस् त कति राम्रो हिमाल, पहाड, तराई नजिकै, यस्तो संसारमा काहीँ मुलुकै छैन।
हजुर। अब हाम्रो यो चाहिँ समय पनि सकिन लागेको छ होइन।
हजुर,
अन्त्यमा नागरिक समाजको तर्फबाट यो अहिलेको वर्तमान सरकार र तपाईँकै आफ्नै चाहिँ के अरे अब नागरिकका चाहिँ समाजका सदस्यहरूलाई के भन्न चाहनुहुन्छ यसो दुई लाइन?
म के भन्छु भनेदेखि यो हलमार्क टिभी हेरेर सुनेर बसिरहनु हुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भने, यो राजनीतिक दलहरूको क्रियाकलाप हामीले हेऱ्यौँ 46 सालदेखि अहिले 30-32 वर्ष हेर्दा के पायौँ भन्दा उनीहरू लुट्नु, आफ्नो मान्छे मात्रै बनाउनु, स्वार्थ अनुकूलको मात्रै काम गर्नु, नागरिकतिर नहेर्नु, जनतामाथि चाहिँ मतलब दण्डहीनताको चाहिँ पुरस्कार दिनु अनि सपना बाँड्नु, लुट्नु, यहाँदेखि बाहेक देखिएन।
हजुर। हजुर
त्यसैले गर्दा तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नु पर्यो भन्दा यस्तो दलीय पद्धतिबाट श्री पाँचलाई चाहिँ फ्याँकेर आफै राजा हुने चाहिँ परिपाटीबाट यो मुलुक अब चल्दैन। यहाँ राज संस्थाको एउटा सिम्बोलिक निर्देशित एउटा सिम्बोल चाहियो र फटाइ गर्नेलाई कानुनको दायरामा राख्ने हिसाब किताबको परिपाटीको नयाँ सोच हामीले तयार नगरेसम्म यी नेताहरूबाट अब हामी बनिनेवाला पनि छैनौँ र मुलुक बन्नेवाला पनि छैन। र तपाईँहरू तयार हुनुहोस्, नागरिक समाज अगुवा गर्न तयार छ। के तयार हुनुहोस् भनेदेखि मनस्थितिमा यो तयार गर्नुहोस् कि अब हाम्रा भावी पिँढी, तपाईँहरूले जति दुःख जेलो गर्नुहुन्छ आफ्नो भावी पिँढीका लागि, भावी पिँढीको भविष्य अब यी राजनीतिक दलहरूबाट छैन भन्ने तपाईँहरू ठेगान लिनुहोस्।
हजुर
किनभनेदेखि यही कुरो म यहाँहरूलाई सन्देश दिँदै नागरिक समाज तपाईँहरूका घर घरमा तपाईँहरूलाई सूचना दिन जहिले तयार छ र सक्षम छ, यही भन्दै यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हुन्छ हजुर, यहाँसम्म आएर आफ्नो विचार दिनुभयो र आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई चाहिँ हलमार्क टिभी धन्यवाद दिन्छ।
धन्यवाद श्यामजी, यहाँले मलाई अवसर दिनुभयो, मेरा विचारहरू चाहिँ प्रसारण गर्ने, यहाँलाई पनि भुरिभुरि धन्यवाद र सुन्ने श्रोताहरूलाई पनि धन्यवाद।
हस्।